पास गर्ने बित्तिकै विदेश उड्ने चलन पनि छ। त्यसकारणले ती छोराहरूलाई यो बाँझो बारी बाँझो खेतले कहिले बोलाउला, कहिले हामीलाई त्यही बाँझो खेतले पाल्यो, त्यही बाँझो बारीले पाल्यो। त्यस कारणले म यही कामना गरेको छु, ए परदेशी हो छिट्टो फर्का, तिम्रो बाँझो खेत र तिम्रो बाँझो बारी रोइराखेको छ, रोइराखेको छ। त्यस कारणले यो बात फर्काउनको लागि पनि त्यो आमालाई सम्झिँदै त्यो छोराले भनेको एउटा शब्द भन्छु। आमा तिम्रो दुधको भाराले नसरपोस् आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। ठिक लाग्यो मालेर हो। त्यस कारणले यही हो सन्देश मेरो। अब यहाँहरूलाई एउटा आलाप देशी मात्रै म नचाउनेछु। त्यो त युवा साथीहरू कति हुन्छ, युवाहरूले हात उठाउनु त, युवा मात्रै, युवाहरू कति हुनुहुन्छ यहाँ ठाउँमा? धेरै हुनुहुन्छ होइन? दाइ पनि तल झर्नुहोस् अब है। उडी उडी माया पुतली फरर निष्ठुरी रहेछौ रोइ छाड्यो धारा। धन्यवाद। अब भने अर्को जोरदार ताली चाहिन्छ नि, बल्ल नाच्नुको लागि तयारी हुनु होला। अब हामी जान्छौँ पुरानो गीतबाट नयाँ गीततिर मर्छु म। पुरानो नयाँ गाउने क्रममा सबभन्दा पहिला हामीलाई, मैले त्यो बेलामा मोजाको त्यो के अरे मोजाको भगुन्डो बनाएर खेल्थ्यौँ हामीले कोदोबारीमा। त्यही बेलाको चाहिँ कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। एकचोटि जोरदार ताली पाऊँ अनि गाली पाऊँ, नाच्नको लागि तयारी प्लिज। कोदो रोप्दा दिदी शिलाले टेक्निसियनको काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। उहाँको यो नयाँ क्रिएसन, नयाँ विचार, शिला दिदीको छन्द गाएर मात्रै हुन्न। अब भने कोदो रोप्दा प्लिज। अब युवाहरू अगाडि आउनुपर्छ ल। अब यताबाट चेलीबेटी पनि अगाडि आउनुहोस्। आज हामीले वडाध्यक्षज्यू लगायतका महेन्द्र दाई सबैलाई हामी नचाउनेछौँ, महेन्द्रज्यूलाई हामी नचाउनेछौँ। महेन्द्रज्यूको यो दर्शनले पनि हामी आभार आभार हुनेछौँ। अब डाँडे शैलीको चिनो, शैलीको चिनो बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। होइन दिदी भयो? मेरो मित्र ज्ञान भण्डारीको सिर्जना यहाँहरू सबैलाई एकदम आभारी छु। अब यो नाच्नु भने गाह्रो हुन्छ यो माहौलमा। प्लिज यताबाट 1 2 3 4। यता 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 अगाडि आउनु तपाईँहरू प्लिज अगाडि आउनु होला, मैले भनिसकेँ। तिमीलाई देख्न मन लागेर नयाँ ठाउँमा आइपुगे भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। देख्न मन लागेर नयाँ ठाउँमा आइपुगे भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती आटेसी लैजान्छ मोरी डुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा। लमजुङकै कान्छा यो कान्छाले आटेसी लैजान्छ मोरी डुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा। एकचोटि मलाई हेर्न मन लाग्यो, यहाँको हात कति छ हो? 1, 2, 3, 4। पछाडि नाच्ने हुनुहुन्न, रातो टी-सर्ट लाउने दाइसँग खै। अझै दाइ, अझै प्लिज। मरिजाने के छ र सानी, यति त हो जीवनको कहानी, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा। के छ र सानी, यति त हो जीवनको कहानी, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा। अब रातो टी-सर्ट लाउने दाइलाई अझै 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 प्लिज। है, त्यताको ग्रुपले पो जित्यो अब। 1, 2, 3, 4। प्रताप सर खै? प्लिज। शिला दिदी नाच्न मिल्छ। शिलाको लागि जोरदार ताली। खै शिलाले आउनुपर्छ। नाच्ने भए आऊ यता शिला, को पाउँछौ र म भन्दा गतिला, मौरी डुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो बेलामा। नाच्न आऊ शिला, को पाउँछौ र म भन्दा गतिला, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा, कोदो रोप्न लाएको पिराती छुट्यो तोरी तुल्ने बेलामा। कस्तो हुँदैछ हो? अब यहाँहरूलाई अर्को गीत सुनाउँछु म। मसँग लिस्ट के के परेको छ भन्ने कुरा पनि क्रमशः आउँछ। आमा भाउजूहरू नआत्तिनु होला, दुध दुहुने बेला भएन भैँसीलाई अहिले अझै पनि। अहिले भने, ए हजुर हजुर, अहिले भने अर्को परेको छ, मन परेको मान्छे तिमी त। मन माया गर्छौ देखाउन जान्दिनौ, किन राख्छौ मनमा सीमित। यो नयाँ गीत, नयाँ ऊर्जा हो के? ठिक छ।
अब हात चाहिन्छ हो, योगा गर्नुपर्छ, योगा। आकाशैमा तारा छ, जुन छैन।